अब तिमी यतै बस्ने होइन?
बस्ने।
कति दिन बस्ने?
दसैँसम्म। छोरीसम्म, छोरीले जहिलेसम्म मान्छे त्यसलेसम्म। मम्मी दसैँसम्म भन्दै हुन्छ।
सानी, अब मेरो छोरी यतै मामाले बस्ने हो?
बस्ने भन्थ्यौ न।
हाँट्यो नि एकताली, रङ लागेछ। 8-9 वर्ष पछाडि ल 1.5 लाख पाइदियो म पनि।
धेरै ठुलो
सधैँ स्वस्थ रहनु होइन,
धेरै ठुलो प्रगति गर्नु तिमीहरूले।
ड्याडीको मुख सिलुले हेर्दैछिन्, म पनि यहीँबाट हेरेँ, म चाहिँ भिडियो गर्दैछु। काहीँ मम्मी नमस्कार।
नमस्कार
सानो जाऊ जाऊ जाऊ, गर्मीमा भित्र लानु ल, जाऊ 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 लानु। Hello guys, what's up, good morning, welcome to another vlog. आइपुग्यो तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै आरामै छु। अहिले भनेको म बाहिर बजार जान आँटेको, किनकि आज भनेको बुवाको मुख हेर्ने दिन हो। म पनि अब ड्याडीको मुख हेर्नको लागि के के फलफुल मिठाईहरू लिन जान आँट्दैछु। प्लस यहाँ ड्याडीको मुख हेरेर फेरि उता मदमला पनि जानु छ, ससुराबाको मुख हेर्न पनि। जति पनि बुवाहरू हुनुहुन्छ संसारभरि रहनुभएको बुवाहरूप्रति एकदमै हार्दिक नमन, तपाईँहरूको स्वास्थ्य एकदमै राम्रो होस्। अब भने म फटाफट, एकदम गर्मी सुरु भइसकेको छ, बिहानको 8 बजी। आज फेरि गर्मी हुने रहेछ, हिजो खासै त्यस्तो गर्मी थिएन, आज बिहानदेखि यस्तो चरक्क लागेको छ। प्लस हेर्नु है त, यो अस्ति त यो दुई हातले ठेल्दा पनि ठेलिँदैन थियो, यहाँको ब्यारिङ छ अनि यो फुटेको रहेछ क्या। अहिले त भनेको यो पुरै एक हातले नि यति दिने बित्तिकै सर्छ, अब त यो समस्या छैन। अब भने म फटाफटी सुरुमा बजार जान्छु, त्यस पछाडि हामी डेडीको मुख हेर्छौँ, डेडीको स्कुल पनि जानुपर्नेछ। अनि त्यस पछाडि हामी मेरो हजुरबा भएठाउँ पनि जान्छौँ, हजुरबा भेट्न जान्छौँ। हजुरबा लगभग 95-96 वर्षको हुनुहुन्छ। अनि छ्यास्स मावलाको हजुरबालाई भेट्छौँ, त्यस पछाडि हाम्रो यात्रा ससुरालीको। स्याउ भयो कसरी हो त्यो? राम्रो स्याउ
यी जुम्ला हुम्लाको खाने स्याउ,
कस्तो हो त्यो?
जुम्ला हुम्लाको
राम्रो हो?
हाम्रै नेपालको।
कसरी केजी हो यो चाहिँ?
यो त बेच्न त 220 बेच्दैछु, 200 पर्छ।
त्यो राम्रो छ?
एक नम्बर
जुम्ला हुम्लाको हाम्रो नेपालकै प्रोडक्ट है।
पुरै एकदम राम्रो भेराइटी।
ए फ्रेस रहेछ। ल हुन्छ हुन्छ ल। र भाइकोबाट हामीले स्याउ लग्यौँ, त्यस पछाडि भनेको अब मिठाई सिठाई लानुपर्नेछ। जेरी भर्खर बनाउँदै गर्नुभयो हो? कसरी केजी जेरी?
यदि 80 रुपियाँ पावा।
सिपक्नु। अरू के के मिठाई छ भन्दाखेरि यहाँ यो एक पाउ हालिदिनु है, यो छ नि, यो एक पाउ हालिदिनु, यो एक पाउ हालिदिनु। अनि पर्खनु है, म हेर्दै गर्छु। दुईवटा चाहिँ हालिदिनु तपाईँलाई। ऊ त्यो ए यहाँ रहेछ। कसरी बट्टा हो यो चाहिँ? यो माथिको रसबरी
सेतो 180 रातो 200।
100, सेतो कति?
सेतो 180 रातो 200।
200। सेतो एक बट्टा हालिदिनु न त। यहाँ चाहिँ भनेको एकदम फ्रेस मिठाई पाइन्छ, यहाँ भित्र बनाउनुहुन्छ। जेरी यता, जेरी मलाई सेतो आधी केजी दिनु न। हजुर, म त तपाईँको पहिला पनि आएको थिएँ क्या, यहाँ पकाउनुहुन्छ भने थाहा छ। मिठाई लिएर म ट्याक्क घर आइसकेको छु र बाटोमा भनेको धेरै गुरुजीहरू भेटेको थिएँ। आज अब बुवाको मुख हेर्ने दिन, कुसे औँसी पनि हो नि त, म त बिर्सेछु होइन। अनि कुसे औँसी आज भइराख्दा मलाई पहिलाको याद आयो क्या, म पनि पहिला बालुबथानदेखि हामी यहाँ आउँदा भनेको क्लास 4देखि यता पढेको। अनि तलतिर पनि भनेको कुसे औँसीको दिन, नागपञ्चमीको दिन भनेको यस्तो दामी पैसा खर्च हुन्थ्यो नि केटाकेटी हुँदाखेरि, स्कुल सिस्कुल हपेर कुस बोकेर जाइन्थ्यो, पैसा राम्रै हुन्थ्यो। अनि बाटामा चाहिँ फेरि सरहरू भेटिने क्या, त्यतिखेर चाहिँ भागा भाग हुन्थ्यो फेरि, किनकि भोलि स्कुलमा त भनेको पुरै म बिरामी भएको थिएँ भनेर एप्लिकेसन लेख्नु छ, लिभ एप्लिकेसन होइन, सिक एप्लिकेसन। अनि बाटामा देख्नु भने त पुरै नाक टाँसेको कुस टाँसेको भनेर हङ्गामा हुन्थ्यो। अनि तल 4 क्लास भन्दा पनि 3 क्लाससम्म गाउँमा पढेको, त्यसपछि 4देखि यहाँ पढेको। यहाँ दमक आएर पनि 4देखि 4 5 6 क्लास कि 7 6 क्लास होला सायद, 6 क्लास हुन्जेल त गयो होइन। यस्तो दामी। त्यसबाट त 2-3 महिना टिफिन खाने पैसा पो पुग्थ्यो, बवाल दामी हुन्थ्यो। ल हाम्रो मम्मी पनि एकदम सबैले रेडी, लु छिटो रेडी हुनु।
एउटा खिचायो।
डेडी मम्मीको फोटो। ल ल ल ल ल ल ल मेरो बेबी, तिमी पनि बाबाको मुखी आमा हौ, ल खै त मेरो छोरी, मेरो ल मेरो बेबीले पनि बाबाको मुख हेर्छ, आफ्नो बाबाको।
के के लगाएको छ तिमी?
अहिले सानो छ बुझ्दैन, अब नेक्स्ट इयरबाट बुझ्ने भएपछि बाबालाई के के किनेर छोरीले ल्याइदिन्छ। ल मेरो प्यारो बेबी, ल बाबाको मुख हेर्नु बेबीले पनि, होइन होइन सानी? ल ल अब ल डेडीको मुख हेर्ने दिन, धेरै वर्षपछि आज, लगभग 8-9 वर्ष पछाडि।
ल आशीर्वाद मेरो। धेरै ठुलो
ल डेडीलाई खुवाइदिएँ लु म पनि।
सधैँ स्वस्थ रहनु होइन।
धेरै ठुलो प्रगति गर्नु तिमीहरूले।
ल डेडीको मुख नहेरेको त 10 वर्ष पो भएको थियो होला, 9 वर्ष पछाडि।
लु खिचिदिनु, फोटो खिचेको छैन,
ल होइन नि भिडियो खिच। सिलु सब कुरा रेडी बनाइसकेको छैन सिलुले।
बनाउँदैछु।
अब हामी कति बजी गाडी आउँछ?
गाडी 10 बजे ट्याक्कै पठाइदिन्छ भन्नुहुन्छ, आइपुग्छ भनेछ।
अब 9:30 भयो। यो पनि लानु पर्यो नि यो सिलु नानीको, यो त यो उमाल्ने
के त्यो खोइ होइन, अब 2-4 दिन म उमारेरै गर्छु त्यो।
हो होइन, बोक न एउटा प्लास्टिकमा हाल्दा अनि कति सजिलो हुन्छ कि भन त।
अँ हुन त हो नि।
बोकौँ बोकौँ, अनि त्यो मुला एउटा प्लास्टिकमा गाडीमा गइहाल्छ आइहाल्छ, के भयो त अनि। र सब कुरा रेडी हुँदैछ। म पनि ट्यान ट्याङ लुगा लाउँदैछु, नानीलाई मम्मीले लुगा लगाइदिए हुन्छ। अब आधी घन्टामा गाडी आउँछ अनि हामी फटाफटी। र हाम्रो प्लान भनेको मम्मीलाई उता मावला गएर हजुरबालाई हेरेर मम्मीलाई त्यता छोडिदिने पनि प्लान भएको छ। ड्याडी भने स्कुल जानको लागि ड्याडी मम्मी सानै सानो लुगा लाउँदैछ यहाँ। ए ड्याडी र आमा धमाधम खाना खाँदै हुन्छ। ड्याडीको स्कुल जाने बेला भइसकेको छ अब। र मेरो ब्यागहरू पनि एकदम रेडी भइसकेको छ। अब के गर्ने, युट्युबर भइसके पछाडि भनेको भिडियो एडिट गर्नुपर्ने हुन्छ। बिहान सुट गरेको भिडियो पनि थियो एउटा, त्यो एडिट पनि गर्नुपर्ने छ। खतरा खुद्रुक दिउँसो हल्का खाली नै हुन्छ नि त म बसेको बेला, त्यो भएर ल्यापटप स्यापटप खतरा खुद्रुक सबै कुरा हालिसकेको छु। सिलु बेबी तिमी फाइनल हो तिमी के अझै छ?
होइन मैले सबै सकिहाल्थेँ, मेकअप लाग्छ
यता फर्केर बोलिदेऊ न। हल्का मेकअप हो,
फुर्सद पो छैन त हरेका नानी।
फिनिसिङ टच हो।
फिनिसिङ टच मात्रै बाँकी छ, मेकअप लागेको छैन। अब यस्तो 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 गर्ने, अनि हातले अब टाइम छैन नि त, यस्तो यस्तो गर्ने जाने। तर मलाई के लाग्दैन, म जुम्ला जाने त अरूतिर जाने भए पो होइन। म कस्तो छु थाहा त छ सबैलाई घरमा।
नयाँ हो कि क्या हो यो? ट्यान ट्यान नयाँ हो।
नयाँ नाना अरे क्या, पहिला दसैँ आउँदाखेरि
फेरि सिलुलाई सबसे मनपर्ने भनेको नयाँ लुगा लाउन जस्तो तिमीलाई अरू के मनपर्छ भन त?
कसै बेला हान्दैन, जसलाई पनि मनपर्छ नि, मलाई मात्रै हो र।
होइन नि, तिमीलाई चाहिँ अझै बेसी
जसलाई पनि नयाँ लुगा लाउन पाउँदा खुसी लागिहाल्छ नि।
हो र?
कमेन्टमा भन्नु होला, लाग्छ कि लाग्दैन?
होइन, शिलालाई चाहिँ अझै विशेष खुसी लाग्छ तिमीलाई,
होइन मलाई अलिक स्याड फिल भयो भने बजारमा गएर दुइटा लुगा किन्यो भने म खुसी भइहाल्छु।
फर्किहाल्छ।
मलाई धेरै ठुलो कुरै चाहिँदैन खुसी बनाउन, एकचोटि राम्रो लुगा किन्यो भने म त्यसमै खुसी भइहाल्छु।
ल माला जाने, ल ल ल अब माला जान्छ छोरी। अब कस्तो एक्साइटेड भएको हो तिमी त, अनि एक्साइटेड भएको छ त अनि। बेबी बुवा आमा मुन्टो घुमाएर हेरेको बुवालाई। ल ल हाम्रो गाडी आयो। अब बेबी र म निस्केको, मम्मी र आउँदैन सामान लिएर। गाडी खोलौँ म। ए आज उहाँ कहाँ निनी हराएर उहाँ कहाँ सास लिएर दाह संस्कार गर्न जानुभएको रहेछ।
खोलिदिनु त दाइ। ए हो र, म त दिदी बहिनी पो लिन जानु भएको छ भन्दैछु नि।
होइन होइन बिचरा
दाइ अलिकति मिलाइदिन सकिनँ,
हाम्रो आज कोही नआउनु
ल्यायो सबै?
मरे गलेर ल्याएँ।
सबै थोक ल्यायो भइहाल्यो।
यति धेरै कुरा बोक्नुपर्छ नानीसँग, पोकै पोका। मम्मी त्यो अरू झोला
अनि अङ्कल 10 बजीतिर भन्दै थियो, कुदेर आएको आउँदै अब बाटोमा
होइन होइन ठिकै छ अब। होइन ठिकै छ ठिकै छ त, केही छैन।
ठिकै छ, ठिकै छ। अँ ल्याउ न, यही हाल्नु, झोलामा त्यतै राख्नु।
हुन्छ ल बेबी र म आज अगाडि जाने, बेबी र म, बाबा र बाउ छोरी। ल आमा गयौँ है अब। ल ल बाई बाई गरिदियो हाम्रो आमा हेर उहाँ।
बाई आमा।
ल र हामी ठ्याक्कै यहाँ मावला आइपुग्यौँ। म मेरो शिला जाँदै हुन्छ, गाडी हाम्रो त्यहाँ घुराउँदै हुनुहुन्छ। हामी भनेको छ्यास्स यहाँ हजुरबालाई बोलाउँछौँ, हजुरबालाई हेर्छौँ, त्यसपछि लगभग 10 मिनट जतिमा हामी आउँछौँ भनेर आएको छौँ। हामी आइहाल्छौँ भने यहाँ। बरु यता शीतल रहेछ त होइन बाँसगाडीमा त आनन्द, हावा पो कति मिठो हावा आयो। ओहो गर्मी भयो, गर्मी गर्मी। हजुरबा नमस्कार,
नमस्कार आमा।
हजुरबा नमस्कार, मामा नमस्कार।
सानो फुच्चीलाई पनि नमस्कार।
ए यता आमा हेर्देऊ न, हाम्रो आमा, ए हाम्रो बुवा हेर न।
यता नानी।
बुवाले देख्नु हुँदैन नि त नि, मामाले देख्नु।
आमामामा, नातिनी आएछ नि, मेरो पनातिनी।
लु
कतिखेर आउनुभएको मामा?
बिहान आउनुभएको माइजू नमस्कार, मेरो साइला मामा। ए
साइला हान्ने हुन्छ बाल त, साइला साइली भन्दै।
जन्तरे जन्तरे अन्तरे चाहिँ अब मेरो मामा होइन।
सानी
हिसाब किताब गर्न टाइम लाग्छ।
धेरै मामाको धनी भएपछि त्यस्तै हिसाब किताब गर्न टाइम लाग्छ। के छ नानी तेरो खबर? ठिक छ? ठिक छ?
ठिक छ भन्दै
माम खाला कि नखाइकन?
ऊ बेबी हेर्न जाऊ, बेबी ल्याएको छ नि त हाम्रो त पनि बेबी छ नि त। अनि लु जाऊ जाऊ जाऊ, बेबी छ नि त हाम्रो त, हेर त उहाँ सानो बेबी उ त्यहाँ हेर त ऊ।
कस्तो
लु सानो बेबी देख्यो ऊ त्यहाँ, ऊ हाम्रो बेबी, बेबीलाई गर्मी भयो भने बेबी
बेबी हेला न बुलो मावला
लु बाई गर बहिनीलाई, लु लु बाई गरिदेऊ त। अँ बाटामा छ हजुर, बाटामा छ। लु लाग्यौँ, होइन पर्दैन, हामी जान्छौँ मम्मी। ल ल गयौँ गयौँ, ल बाई बाई।
तपाईँको बोक्नु हो?
अँ सबै कुरा बोकेँ मैले। ल मामा गयौँ है ल। ल अब हामी एकदम 10 मिनट भनेको 15-20 मिनट बसिहाल्यो, जेरी खायो, बिहान बिहानै गुलियो एउटा एउटा। र हामी ट्याक्कै मम्मी नमस्कार।
नमस्कार आमै
सानो जाऊ जाऊ जाऊ, गर्मीको भित्र लानु ल, जाऊ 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 लानु। मामालाई आइपुग्यो होइन छोरो, हाँस्यौ न। के छ जेठो सालो खबर?
अर्को पनि मेरो चप्पल छ त्यहाँ यति धेरै।
ठिक छ? मेरो बेबी के गर्दैछ, मेरो बेबी के गर्दैछ? ल यहाँ डेडीले कोक्रोको व्यवस्था गर्दै हुन्छ, यहाँ कोक्रो बाँध्दै हुनुहुन्छ। राम्रो है, सिधा गरेर है केटा। अँ राम्रो राम्रो राम्रो। ल यहाँ छोरीलाई पुरै निन्द्रा लागेछ। बेबी यता हेर्दैौ न बेबी, मामालाई आइपुगेर ए अब निन्द्रा लागेर पुरा हो झगडा झगडा गरिरहेको छु। भोक पनि एकदम लाग्यो, लगभग 11:30 भइसकेको छ। अब हतार हतार यहाँ ड्याडीको मुख हेर्ने, त्यसबाट टिका सिका लाएर खाइहालेँ। ल हाम्रो साने अब अलमोस्ट यहाँ यी सुत्नलाई रेडी। सुत हस् हस् बेबी, बेबीलाई निन्द्रा लाग्यो नि, सुत हस्। ल ड्याडीको मुख हेर्ने तयारी होस् लु हो।
हो त।
ओके ल यहाँ ड्याडीको मुख सिरुले हेर्दैछिन्, म पनि यहीँबाट हेरेँ, म चाहिँ भिडियो गर्दैछु। अँ मजाले हेर लु।
यसो गरेर चाहिँ गरेको त्यो आफ्नो भयो होला हौ।
8 वर्ष पुगेर 9 लाग्यो, औँसीमा टिको लगाएको थिएन, औँसीमा चाहिँ रमाइलो भयो।
ल ल ल, त्यही भएर है काम नौचोटि नै पुग्न आँटिसक्यो लगाइदिएको पनि।
लाउनु पऱ्यो नि, 9 चोटिको लाउनु परेन त नि।
र हामी खानपिन गऱ्यौँ, यस्तो भोक लागेको थियो, लगभग 12 बजेको थियो।
गरेको बोकेको छ है, उता गर्नु ल।
अनि फेरि आज लास्टै बवाल। ल हामी सब टोलीहरू लिएर ठुलो बुवाकोमा
न
मुख हेर्न
मुख हेर्न गएको तलतिर। के छ जेठो सालो? ओइ माछा कि भ्याएको त हो?
माछा हुँदैन यहाँ।
ए
यहाँ चाहिँ आज छुनु पनि हुँदैन,
हो, मासु मांस छुनु पनि हुँदैन।
हेर्नु पनि हुँदैन।
के छ जेठो सालो खबर?
खबर ठिकै छ, गर्मी बढिया छ, यस्तै छ, हिँड्यो डुलो खायो, यहाँ रमाइलो छ जिन्दगी।
अनि ल भयो त, लु दिँदै गरेको।
ल ल खिच्दैन।
ल फोटो आयो।
र अब म भने जान आँटेको सिलु बेबी, अब तिमी यतै बस्ने होइन?
बस्ने
कति दिन बस्ने?
दसैँसम्म
छोरीसम्म, छोरीले जहिलेसम्म मान्छे त्यसलेसम्म, मम्मी दसैँसम्म भन्दै हुन्छ।
अँ सानी, अब मेरो छोरी यतै मामाले बस्ने हो।
बस्ने भन्थ्यौ न।
हाँस्यौ न एकताली, रङ लागेछ, हाँस्यौ न, हाँस्यौ न बेबी, मुख डऱ्यो, हाँस्यौ त मेरो,
मुख धोइदिन्छ
एबै थप्पड दियो सानेले त।
ल ल ल ल मेरो बेबी। र अब अस्ति पनि उता आउँदाखेरि गर्मीले भनेको शिला र नानी गइहालेको थिइन्, अनि योचोटि भनेको चाहिँ अलिकति उनीहरू बसुन् भनेर खास यहाँ छोडिदिन आँटेको। प्लस यहाँ भाइको बाइक पनि बिग्रेको रहेछ। अनि उता मेरो फुपूको छोरा क्षितिज भाइलाई बोलाएको, झुक्किएर कहाँ पुगेछ। अनि यहाँ जेठो भाइलाई ओइ छिटो जान, छिटो फोन गर्दै एकतालि। अनि उफ त्यहाँनिर पधौ लिनको लागि केटोलाई पठाएको, कहाँ झुक्किएछ कहाँ झुक्किएछ क्या मेरो भाइ। फेरि यहाँ बाटो सुइक्क घुमेर अहिले बनाएर सबै यहाँ भत्काएको रहेछ, त्यो भएर झुक्किएछ। बल्ल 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 हाम्रो भाइ आइपुग्यो। क्षितिज भाइ कहाँ पुगिस् त, कहाँ पुगिस्? एकछिन राख, खाजा खाएर जानु। यतै राख, यतै राख। बिहेमा पछाडि आजै आएको होइन? बिहेमा यताको बाटो आएको बसमा, अनि कहाँ आइपुग्छ त? ल मेरो चोली बाई बाई लु।
बाबा जाने अरे
फुकिदिनु
अँ फुकिदिन्छु ल ल ल, नरेकन बस्नु ल प्यारी, ल अँ
हेर छोरी आउँछ छोरा फर्स्ट टाइम होइन,
ल भनिदेऊ, ल ल बाबा भनिदेऊ।
ल ल बेबी टेक केयर गर है लु सिलु।
आँखामा लाइट पर्छ त धेरै। ल ल ल ल बस्छु बस्छु, अब बसुन्जेली बस्छु।
कति दिन बसेर आउने अरे? बसुन्जेली बस्ने?
सरप्राइजमा आउँछु म।
ल ल ल बाई बाई छोरी, ल ल गएको ल सिलु, अँधेरो भयो ल, पुगेर फोन गर्छु ल ल गएँ ल।
ल टिका लाउन आउनु अनि सँगै जाउँला। ल
के अरे छिरी भाइ?
घरतिर हुँदैन नि त यसपालि दसैँको टिका।
अँ ल गयौँ ल ल सिलको ल सागर बाई बाई ल ल ल ल ल ल ल ओके ओके ओके। र हामी अब लाग्यौँ हाम्रो छिरिज भाइ त दिउँसै हिँडेको हिँड्न त होइन,
दिउँसै हिँडेको नि खोज्दा खोज्दा ढिलो भयो।
दिउँसै हिँडेको खोज्दा खोज्दै हराउँदा हराउँदै छिरिज भाइ राति आइपुग्यो। अनि खाजा साजा खाँदा गर्दा आउँदैन भइहाल्यो, तर हामी 20 मिनटमा पुग्छौँ नि भाइ होइन? ओके ल। र गाइज अहिले भने म ठ्याक्क बेलुका भिडियो सकेर यहाँ ठ्याक्क अपलोड गर्दैछु। र आज भनेको मैले शिला र नानीलाई उता छोडेर आएको त ओमाई गड है, यस्तो बवाल सुन्ने हुँदो रहेछ। किनकि म भनेको नानी जन्मे पछाडि एक दिन पनि सँगै नानी बेगर बसेको थिइनँ क्या। अनि नानी कराउने यताउता, म त अघि ठ्याक्क खाना खाएर आएँ होइन, रुखा लागे जस्तो पो हुँदैछ त, नाक हल्का बजे जस्तो हुँदैछ। अनि कोठामा हेर्दो रहेछु, घरि उता सिटिङ रुममा जाँदा पनि ए छोरी पनि यहाँ सुतेको भन्दो रहेछु, घरि कोक्रोमा हेर्दो रहेछु। यस्तो बवाल मिस हुँदो रहेछ है। अब ठिकै छ, मैले आइकन अब शिला पनि बिचरा होइन, अस्ति जान चाहेको, अस्ति पनि गरेको यताउता नानी रोको रोकी गरेँ। अनि अहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि केटाकेटी भनेको अब नानी लगभग अस्तिदेखि यहाँ बस्दै गर्दा घरि बाहिर घरि भित्र गर्दा गर्दै ऊ अहिले पहिलाको भन्दा एकदमै एडजस्ट भइसकेको छ क्या। नभए पहिला त भनेको एसीभन्दा बाहिर निकाल्ने बित्तिकै रोइहाल्थ्यो। प्लस हामीहरूलाई पनि म त बालै दिइनँ थिएँ, म त जस्तो पनि एडजस्ट गरिदिन्थेँ। अनि शिलालाई भनेको एकदम गर्मी हुन्छ क्या उसलाई पनि, ऊ पनि अहिले भनेको पुरै क्रमशः बानी पनि भइरहेछ। र गाइस अब भने म आजको ब्लग यिनीहरू एन्ड गर्छु। अब कहिले शिला आउँछन् भन्ने कुरा थाहा छैन, नानी कति दिन बस्छिन् त्यही अनुसार शिला पनि उता बस्ने आउने त हाम्रो त के भर हुन्छ र होइन। अब नानी जहिले हो केटाकेटी भइसकेपछि आफ्नोमा होइन नानीको सुरमा चल्नु पर्दो रहेछ। त्यसो हुँदाखेरि म आजको ब्लग यिनीहरू एन्ड गरेँ। आयो तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.